अलिक घटेछ।
त्यो ऊ मान्छे भनेको
हजुर।
होस् अहिले सर पानी घट्छ। सकिँदैन, हाम तानिसके।
यहाँबाट डोरी बाँधेर सरल बाँध्यो भने यो गाई त तरिहाल्छ पानीमा। ए पानी घट्यो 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 घट्यो, पानी घट्यो घट्यो। अब
घट्यो होइन होला, उतापट्टि हान्दैछ क्या,
उता चाहिँ हानेको,
उता गड्डङडङ बनाएर हान्दैछ।
यहाँ चाहिँ घट्यो केही,
बिचमा चाहिँ घट्यो, ऊ साइड साइडमा
यहाँ चाहिँ घट्यो
त्यहाँ त देखियो हान्दैछ।
दर्शकवृन्द, यो यति बेला मोरङको उर्लाबारी स्थित मावा पुलमा एक्कासी बाढी आउँदाखेरि एकजना मानिस र दुईवटा गाई यसरी
घट्यो घट्यो पानी।
वटा गाई
खोलाको बिचमा परेको छ र यसको उद्धार कसरी गर्ने हो भनेर प्रशासन र प्रहरी यति बेला यहाँ खटिएका छन्। तपाईँ देख्न सक्नुहुनेछ के कसरी पार गर्न सकिन्छ भनेर उहाँहरू यसलाई निहालिराख्नु भएको छ। बाढी झन्झन बढ्दै गइरहेको छ र उहाँहरूको रेस्क्यु कसरी गर्ने भन्ने यति बेला चिन्ताको विषय बनेको छ। र यहाँ देख्न सक्नुहुनेछ तपाईँ यसरी मानिसहरू भिड लागेर यो रेस्क्यु कसरी हुन्छ भन्ने एकदमै चासोको साथ निहालिरहेका छन्। र यो मोरङको उर्लाबारी स्थित मावा खोलामा एक्कासी बाढी आउँदा यस्तो दृश्य देखिएको हो।
के भन्ने अरू गयो भने त त्यो खस्छ त तल बसिरहेको
मान्छे तल जानु घट्यो घट्यो।
घट्यो। घट्यो, त्यता गाउँको मान्छे यता भन्दा नि यता माथि चढ्न आइदियो, यता चाहिँ
होइन त्यस्तै हो, यही
यता चाहिँ गइसक्यो, यता
यहाँ घट्यो। झरिन्छ है बुढा।
त्यो त सहस्त्रहरू त हेर्न मात्रै आएको है।
दर्शकवृन्द, यो मोरङको उर्लाबारी स्थित झापा र मोरङको बिचमा पर्ने यो मावा खोलामा एक्कासी बाढी आएपछि गाई, त्यसै गरी बाख्रा अनि मानिस, एकजना मानिस यति बेला खोलाको बिचमा रहेका छन् र सशस्त्रले उनीहरूको उद्धार गर्ने कार्य यति बेला गरिरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ नेपाल प्रहरी अनि सशस्त्रका व्यक्तिहरूले उहाँको उद्धार गर्ने कार्य गरिराख्नु भएको छ र यहाँ देख्न सक्नुहुनेछ यसलाई नजिकबाट निहालिरहेका छन् आम सर्वसाधारण कि कसरी यो उद्धार कार्य सफल होला भनेर।
हो त्यसरी गाई आत्यो हुन्थ्यो त्यो मान्छे अर्कैले पक्रिनु पर्थ्यो। गाई त जस्तो पनि गयो,
गाई त निक्लिरहेको छ।
गाईको पुच्छर समातेर तर्छ। पानी घट्दै गइसक्यो,
धेरै घटिसक्यो, यहाँ माथिसम्म आइसक्यो।
के त्यो बाढी आउँदा आउँदै जानुभएको थियो? कति घन्टा बस्नुभयो त्यहाँ?
10-15 मिनट हो।
ती बाँधिदिनु, ती बाँधिदिनु, ती बाँधिदिनु एकछिन। पानी खुवाउनु लगी तानेर लगेछ गाई उता। त्यो डिलमा चरोस् त मासतिर पनि थियो अरू बाख्रा।
पानी अलिक घटेको हो?
पानी घट्यो,
यो 81 बढेको है?
एक्कासी पारतिर पानी आएको थियो कि त्यही भएर बढेको।
हजुर,
मान्छे मेन मान्छे हो होइन, मान्छे ल्याइहाल्यो।
हजुर।
त्यो पारिपट्टि एउटा कुदेको कुदे यति छातीभित्र पानी चुडेर भाग्यो कता गयो गाई।
के गाई?
गाई अब पारी कसको हो नि?
कसको गाई? हरायो?
नाच्दै थियो पानीभित्र यति छाती डुबाएर चुडेर भाग्यो कता गयो।
दर्शकवृन्द, अझै पनि केही बाख्राहरू यो बिचमै छन्, खोलाको बिचमा, तर खोला अलिकति घट्दै गएको छ, पक्कै पनि घट्ने आशा लिएको छ र गाई र मान्छेको उद्धार भएको छ भर्खरै र यो भिड पनि बिस्तारै कमी भइरहेको छ।
अहिले म यहीँ आएर बाढी आएर गएको बाढी साढी छैन, राजकुमारको बाख्रा छ मासतिर, उनीहरूको के भएर मेरो हेर्नु तुरुन्तै
त्यो तपाईँको बाख्रा हो?
मेरै हो गाई बाख्रा सबै बाबु।
कतिवटा छ बाख्रा त्यहाँ?
बाख्रा त्यहाँ एउटा बोका एउटा माउ छ होइन।
हजुर।
अनि यो दुईवटा माउबासी उता थियो दुइटै। पानी खानु गएको तानेर लगेको थियो काँसमा चर्नु, अनि ठोकिदिएको थियो, लहरे घाँस हुन्छ नि त्यही खाँदै थियो। त्यही खाँदा खाँदा त
हामीलाई नि खिच्नु तपाईँको मोबाइलबाट राम्रै आउँछ।
र उद्धारपछि जो समस्यामा हुनुहुन्थ्यो।